हेलो साथीहरु, तपाईलाई स्वागत छ यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ म जिमेल एकाउन्ट चाहिँ कसरी बनाउने मोबाइल फोनबाट तपाईले चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईले चाहिँ जिमेल एकाउन्ट बनाउन आउँदैन भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोमा तपाईले चाहिँ जिमेल एकाउन्ट बनाएर देखाउन गइरहेको छु। मोबाइल फोनबाट कसरी चाहिँ जिमेल एकाउन्ट बनाउने तपाईले भिडियोमा जिमेल एकाउन्ट बनाएर देखाउन गइरहेको छु। तपाईले आफ्नो मोबाइल फोनमा चाहिँ सजिलोसँग जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसैले साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्छ भने एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ जिमेल एप्स चाहिँ ओपन गर्नुहोला। मैले चाहिँ एप्स चाहिँ ओपन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ जिमेल एप्स हो, योमा चाहिँ क्लिक गरेँ। त्यसपछि गट इटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यहाँ लेखेको छ एड एन इमेल एड्रेस, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ गुगल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ क्रिएट एकाउन्ट, नयाँ एकाउन्ट बनाउनको लागि यहाँ लेखेको छ क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्नेछ। मैले चाहिँ नयाँ एकाउन्ट बनाउन गइरहेको छु, त्यसैले मैले चाहिँ क्रिएट एकाउन्टमा क्लिक गरेँ। त्यसपछि फर my personal use यसमा चाहिँ क्लिक गर्नुपर्नेछ। मैले चाहिँ आफ्नो पर्सनल युजको लागि चाहिँ मैले यो बनाउन गइरहेको छु, त्यसैले मैले फर my personal युजमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ क्रिएट अ गुगल एकाउन्ट, यहाँ भनेको छ इन्टर your name. यहाँ मैले चाहिँ आफ्नो नाम र फर्स्ट नेम र सर नेम तपाईँले चाहिँ यस्तै गरी तपाईँले चाहिँ आफ्नो फर्स्ट नेम र लास्ट नेम के हो त्यो तपाईँले टाइप गर्नुहोला। मैले चाहिँ टाइप गरिसकेँ। टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट भन्ने अप्सन छ, योमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ टाइप गर्नलाई। यहाँ इयरमा चाहिँ यो इङ्ग्लिस डेट हाल्नुहोला। इङ्ग्लिस डेट हालिसकेपछि त्यसपछि यहाँ यो मन्थ छ, मन्थमा तपाईँले कति मन्थ हो र डे कति हो त्यो सबै टाइप गरिसकेपछि तपाईँले चाहिँ यहाँ जेन्डर भनेको छ, जेन्डरमा तपाईँले चाहिँ मेल हुनुहुन्छ कि फिमेल त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ दुईवटा चाहिँ इमेल एड्रेस चाहिँ सजेस्ट गरेछ। तपाईँले चाहिँ यो मध्ये तपाईँले कुन मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले मन परेन भने तपाईँले चाहिँ आफ्नै जिमेल एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ क्रिएट your own Gmail एड्रेसमा चाहिँ क्लिक गर्नुपर्नेछ। मैले चाहिँ create your own Gmail address, म आफ्नै चाहिँ छुट्टै अर्कै जिमेल एकाउन्ट चाहिँ बनाउन गइरहेको छु, त्यसैले मैले चाहिँ योमा क्लिक गरेँ। त्यसपछि मैले चाहिँ आफ्नो जिमेल चाहिँ नेम चाहिँ टाइप गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले टाइप गरिरहेको छु। त्यसपछि टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ क्रिएट अ स्ट्रङ पासवर्ड, तपाईँले चाहिँ पासवर्ड चाहिँ चुज गर्नु भनेको छ। तपाईँले चाहिँ यो 8 क्यारेक्टरको चाहिँ पासवर्ड चाहिँ चुज गर्नुपर्नेछ। सिम्बल, नम्बर, क्यारेक्टर मिक्स गरेर तपाईँले चाहिँ स्ट्रङ पासवर्ड चाहिँ यहाँबाट चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुपर्नेछ। मैले चाहिँ क्लिक गर्न गइरहेको छु, यसमा नेक्स्टमा चाहिँ क्लिक गरेँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ this may take a few moments, load लिइरहेको छ। त्यसपछि यहाँ लेखेको छ भेरिफाइङ your phone number, तपाईँले चाहिँ आफ्नो फोन नम्बर चाहिँ भेरिफाई गर्नु भनेको छ। यहाँ भेरिफाईमा क्लिक गरेँ। त्यसपछि चाहिँ भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ मोबाइलमा चाहिँ ओटिपी आउँछ। त्यसपछि ओटिपी भेरिफाई गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउनेछ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ नेक्स्ट, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ तल जानुहोला। त्यसपछि I एग्रीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ एकछिन वेट गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ यहाँ एक्सेप्ट, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जिमेल एकाउन्ट चाहिँ बनिसकेको छ, यहाँ आइसकेको छ। अब त्यसमा चाहिँ अब जिमेल एकाउन्टमा अब क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एलाउ गर्नुहोला। त्यसपछि यहाँ ओके गर्नुहोला, क्यान्सल पनि गर्दा हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो जिमेल एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ।
यसरी तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ सजिलोसँग तपाईँले चाहिँ जिमेल एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यो जिमेल एकाउन्ट बनिसकेपछि अब तपाईँले चाहिँ यहाँबाट प्ले स्टोर, युट्युब चाहिँ ओपन गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ मोबाइल फोन नयाँ छ भने तपाईँले चाहिँ यसरी जिमेल एकाउन्ट बनाएर तपाईँले चाहिँ प्ले स्टोरहरू, युट्युबहरू चाहिँ चलाउन सक्नुहुन्छ। साथीहरू, यस्तै नयाँ जानकारीको च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दा अर्को भिडियो लिएर आउने नै छु। बाई।